पिलातुसको सामु। हे ख्रीष्ट, हामी तपाईको आराधना गर्दछौँ अनि तपाईलाई धन्य मान्दछौँ। हे येशू, म जान्दछु तपाईले मलाई प्रेम गर्नुहुन्छ र पनि कतिपल्ट खालि शान्त गराउने। पिलातुस रोमी प्रशासक इसाईको भिडलाई शान्त गराउन भनी आफ्ना विश्वासको विरुद्ध काम गर्छन्। यस मानिसमा म केही दोष देख्दैन भन्दै यीशुलाई क्रुस मरणको आज्ञा दिन्छ।
येशू,
हे हाम्रा पिता, हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएको विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आमेन।
क्रुस बोक्नु दिइन्छ। हे ख्रीष्ट, हामी तपाईका आराधना गर्दछौँ अनि तपाईलाई धन्य मान्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई बचाउनुभयो।
काठको भारी यीशुको काँधमाथि नयाँ थिएन। योसेफको कारखानामा उहाँले यस्तो काम गर्नुभएको थियो, तर अहिले उहाँले क्रुसको भारीसँग हाम्रो पापको भारी पनि ढोग्नुहुन्छ। हे येशू,
येशू, मलाई कृपा दिनुहोस्, तपाईँले खटाउनु भएको क्रुस म खुसीसँग उठाउन सकूँ। प्रभुको इच्छा पुरा गर्न मलाई गाह्रो भएको छ। दिनको घाम र पसिनाको क्रुस, गरिबीको बिरामी, माताको अपमानको क्रुस। अब म ती सबै मेरा पापहरूको प्रायश्चितको लागि ग्रहण गर्छु। यी पापहरूको जसको लागि आजसम्म मैले कति थोरै दुःख उठाएँ र जसको लागि तपाईँले यी सब सहनुभयो।
प्रणाम मरिया।
कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ महिलाहरूमा र तपाईँको गर्भको फल येशू। सन्त मरिया, परमेश्वरकी माता, पापीहरूका लागि।
हे प्रभु, हामीलाई दया गर्नुहोस्।
ख्रीष्ट हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
तेस्रो ठाउँ, यीशु पहिलोपल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य मान्दछौँ। यहाँ मैले जानीबुझी गरेको पहिलो पापको याद गर्छु। त्यो पहिलो सोच, बात या काममाथि जो परमेश्वरको आज्ञाको विरुद्ध छ भन्ने मलाई थाहा थियो। त्यो सानो पाप थियो होला, भए पनि यसद्वारा मैले परमेश्वरलाई अप्रसन्न गराएँ। हे यीशु, बाल्यावस्थामा मैले महिमाको प्रार्थना। पिता,
पुत्र अनि पवित्र आत्माको महिमा होस्, जसो अघि,
हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
चौथो ठाउँ, यीशुले आफ्नी मातालाई भेट्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य मान्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई बचाउनुभयो।
ईश्वरप्रति मरियाको प्रेम मप्रति मेरी आमाको प्रेम जस्तै थियो। दुष्टहरूको तिरस्कार सहँदै आफ्नो पुत्रलाई भेट्न मरिया अघि बढ्नुहुन्छ। यीशुले मलाई प्रेम गर्नुहुँदा मरियाले पनि मलाई प्रेम गर्नुहुन्छ। उहाँ यीशुकी माता हुनुहुन्छ अनि मेरी माता पनि। हे यीशु, मेरो जीवनको हर घडी
मेरो जीवनको हर घडी अनि विशेष गरी मेरो मरणको बेला म मेरी माता मरियालाई भेट्ने उद्देश्य गर्छु। जसरी उहाँले मलाई प्रेम गर्नुभयो, त्यसरी म पनि उहाँलाई सहृदय प्रेम गरेँ अनि उहाँको दुःखको सहभागी बनेँ।
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
पाँचौँ ठाउँ, कुरेनवासी सिमोनले यीशुलाई क्रुस बोक्ने गुहार दिन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा यो संसारलाई बचाउनुभयो।
सिमोनलाई जबरजस्ती यीशुलाई क्रुस बोक्ने गुहार दिन लगाइन्छ। अहो, त्यस बेला म पनि त्यहाँ भए कतिपल्ट मैले यस ठाउँमा उभिएको छु अनि यीशुको दुःख कम गराउने सौभाग्य मेरो पनि हुँदो हो भनी इच्छा गरेको छु। के आजसम्म मेरो जीवनमा म यीशुको दिलासा भएको छु?
स्वर्ग संसार राज्य होस्।
प्रणाम मरिया।
कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ महिलाहरूमा, धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् पापीहरूका लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
छैटौँ ठाउँ, भेरोनिकाले यीशुको अनुहार पुछिदिन्छन्। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य मान्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा यो संसारलाई बचाउनुभयो।
मरियाले झैँ भेरोनिकाले पनि यीशुलाई भेट्न अनि उहाँलाई आफ्नो प्रेम देखाउन भनी मानिसहरूको तिरस्कारलाई सामना गर्छिन्। के मानिसको अवहेलना सामना गर्नु म त्यस्तै हात देखाउँछु? हाम्रो प्रभु कति खुसी हुनुहुन्छ जब हामी भौतिक कुराहरूको वास्ता नगरी परमेश्वरको सेवा गर्छौँ। हे येशू, महिमाको प्रार्थना। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
सातौँ ठाउँ, यीशु दोस्रो पल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। यहाँ मैले प्रभु भोजमा पहिलोपल्ट प्रभुलाई परमप्रसादमा ग्रहण गरेको सम्झना गर्छु। प्रभुलाई पहिलोपल्ट मेरो हृदयमा लिँदा मेरो आत्मा कति सरल अनि स्वर्गदूतको जस्तो शुद्ध थियो।
जीवनभरि मेरो आत्मालाई त्यस्तै राख्ने मैले कस्तो गम्भीर इच्छा गरेको थिएँ। तर के त्यस दिनदेखि आजसम्म म प्रभुको विश्वासी भइबसेको छु? हे हाम्रा पिता, हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। आठौँ ठाउँ, यीशुले यरूशलेमकी स्त्रीहरूलाई सम्झाउनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र संसारलाई बचाउनुभयो।
आफ्नो मरणको बाटो लाग्नुहुँदा यीशुले यरूशलेमकी स्त्रीहरूलाई भन्नुहुन्छ, मेरो लागि होइन तर आफ्नै छोराछोरीहरूको लागि रौ। तिमीहरू पछि आउनेहरूको लागि विलाप गर, किनभने पापले मलाई यहाँसम्म पुर्याएको देखे तापनि तिनीहरूले अझ मेरो विरुद्ध अपराध गर्नेछन्। प्रणाम मरिया। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
नवौँ ठाउँ, यीशु तेस्रो पल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। घातक पापको मेरो पहिलो परीक्षामाथि म यहाँ ध्यान गर्छु। कुवासनाको जोड, संसारको लोभमुनि म लड्न आँटेको थिएँ। क्रुसमुनि भुइँमा लडिरहेको यीशुको सोचले त्यस बेला मलाई चाहिँदो बल दिने थियो। त्यो ठुलो पापमा खसेर म मरेको भए यस बेला म कहाँ हुने थिएँ? सबै। महिमाको प्रार्थना।
आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरोस्।
आमेन। मेरा ईश्वर ख्रीष्टको
दशौं ठाउँ, यीशुका वस्त्रहरू फुकालिन्छन्। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। बाटोको हिँडाइ अब अन्त भयो। क्रुस पनि तयार छ। निर्दयी सिपाहीहरूले आदर बिना निर्दोष यीशुको शरीरबाट रक्तमय वस्त्र तान्दछन् अनि चोटले भरिएको उहाँको पवित्र शरीर दुष्टहरूको नजरमा बेइज्जत पार्दछन्। यो घोर अपमान मेरै पापहरूको सट्टामा थियो। सबै।
हे येशू, तपाईँको पवित्र सुन्दरताद्वारा मलाई पनि पवित्र औ शुद्ध राख्नुहोस्। मेरो जीवनमा
हे हाम्रा पिता,
भोजन आज हामीलाई दिनुहोस् अनि हामीलाई अपराधहरू माफ गर्नुहोस्, जसरी हामीले अपराध गर्नेहरूलाई माफ गर्दछौँ। अनि हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूको आत्माहरूले परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
11औं ठाउँ, यीशु क्रुसमा टसाइनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। ठुला ठुला किलाहरूले यीशुका हात खुट्टा छेड्छन्। यी किलाहरू मेरा पापहरू हुन्, जुन मैले हातले गरेँ, मेरा खुट्टाले पनि। जब म साझै पापी सङ्कटमा पुगेँ, मेरा पापहरूले यीशुको पवित्र कोखालाई बेदाग गरे। म पापदेखि बच्न सकूँ भनी उहाँको पवित्र शरीर अनि हृदय छेडियो। हे यीशु,
तपाईँको पवित्र शरीरमा मेरा पापको दागहरू छन्।
प्रणाम मरिया। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूको आत्मा परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। 12औं ठाउँ, यीशु क्रुसमा मर्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
पवित्र क्रुसलाई संसारमा बचाउनुभयो।
यीशु मर्नुहुन्छ अनि संसारले मुक्ति पाउँछ।
यीशुको मरण आज खुसीको दाम हो। यो दाम उहाँले मेरो लागि मेलमिलापको संस्कार स्थापन गरी पूरा गर्नुभयो। उहाँ आफ्नो हृदयमा मेरो नाम अङ्कित गरी मर्नुभयो। हे येशू,
पापको परीक्षामा भइरहेका तपाईँको मृत शरीरको सामु त्यसरी घुँडा टेकिरहेको सम्झना याद दिलाउनुहोस्। म जिउन सकौँ भनी तपाईँ मर्नुभयो र तपाईँको भेटकर्ता भई स्वर्गमा मलाई पर्खाउनुहुन्छ। हे प्रभु, म स्वर्गमा तपाईँबाट स्वागत पाउनेछु, नरकको अनन्त आगोमा डुब्नेछु। तपाईँको दुःख भोग अनि मरण मेरो लागि व्यर्थ नहोस्।
हे हाम्रा पिता,
जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रत्येक दिनको भोजन आज हामीलाई दिनुहोस्। अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई माफ गरिदिँदछौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
प्रणाम मरिया।
कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारीजातिमा, धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
महिमाको प्रार्थना।
पिता अनि पुत्र अनि पवित्र आत्मा महिमा होस्, जसो सुरुमा थियो, छ, सधैँ रहनेछ।
हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूको आत्मा परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
13औं ठाउँ, यीशु क्रुसबाट झारिनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ। यीशुको प्राणहीन शरीर मरियाको काखमा राखिन्छ। मरियाले अकथनीय प्रेम अनि दुःखसहित आफ्नो पुत्रको निष्प्राण शरीरलाई हेरिरहनुहुन्छ। बेथलेहेममा उहाँले दूतहरूको प्रशंसा अनि जयगानको माझमा आफ्नो पुत्रलाई मानिस जातिको निम्ति चढाउनु भएको थियो। अहिले मानिस जातिले यीशुको निष्प्राण शरीर उहाँकी मातालाई फर्काउँदैछन्। हे मरिया, म शोक अनि लाजसित तपाईँको सामु घुँडा टेक्छु। यीशुलाई प्रेम गर्नु मलाई पनि सिकाउनुहोस्, जसरी तपाईँले उहाँलाई प्रेम गर्नुभयो। चाहिँदो भक्ति अनि प्रेमसित उहाँलाई नियमित रूपले परमप्रसादमा ग्रहण गर्नुको लागि मलाई उपहार दिनुहोस्। क्रुसको बाटोमा म एक दर्शक मात्र होइन, तर म क्रुसको बाटोको कारण पनि हुँ भनी मलाई सदा याद दिलाउनुहोस्। हे हाम्रा पिता, जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीहरूलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गर्नुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ। अनि हामीहरूलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। चौधौँ ठाउँ, यीशु चिहानमा राखिनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ। एक दिन म पनि मर्नेछु, कहिले कहाँ म जान्दिनँ, अनि अरूले मेरो लासलाई चिहानमा राख्नेछन्।
कृपाको अवस्थामा मर्नु मेरो लागि सबैभन्दा मुख्य कुरो हो भनी म जान्दछु। मेरो लासलाई मानिसहरूले जहीँ पनि राखुन्, तर प्रभु ख्रीष्टले मेरो आत्मालाई अनन्तकालसम्म स्वर्गमा ग्रहण गरून्। हे येशू, मलाई कृपा दिनुहोस्, तपाईँको दुःख अनि मरण सधैँ मेरो सोचमा रहोस्। म शुद्ध अनि पवित्र जीवन बिताउन सकूँ भनी तपाईँ मर्नुभयो। यसरी मेरो शरीर माटोमा मिसिँदा मेरो आत्मा चाहिँ अनन्तकालको लागि स्वर्गमा प्रवेश गरोस्। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
समापन प्रार्थना। हे येशू, तपाईँले मेरो खातिर ग्रहण गर्नुभएको पाँच घाउहरूद्वारा तपाईँका सेवक सेविकाहरूलाई उद्धार गर्नुहोस्। तपाईँ मेरो ऋणले गर्दा मर्नुभयो, मलाई बचाउनुहोस्। हे मानिस जातिका मुक्तिदाता, पापीहरूमाथि दया गर्नुहोस् अनि उनीहरूलाई मुक्तिको कृपा दिनुहोस्। हे मरिया, येशूको बारेमा बुझेका सत्यताहरू सधैँ मेरो स्मरणमा राख्नको लागि मलाई सहायता गर्नुहोस्। मेरो आफ्नै जीवनको क्रुस यात्रामा मेरो गुहार हुनुहोस् अनि विशेष गरी मेरो मरणको बेलामा मलाई नछोड्नुहोस्। आमेन। महिमाको बिन्ती। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी सुरुमा थियो, अहिले छ, सधैँ रहनेछ, युगायुगसम्म। आमेन। क्रुसको चिन्ह।